सूचनाको आधार खबर संसारको समाचार।
प्रधानमन्त्री गिरिजाप्रसाद कोईरालाले प्रजातान्त्रिक पद्धतिमा कसैको हारजित नहुने बताउनु भएको छ। प्रजातन्त्र जनतामा विश्वास गर्ने परिपाटी भएको भन्दै प्रधानमन्त्री कोईरालाले यसपटक जनताको जित भएको बताउनुभयो। संसद सचिवालयद्वारा आज सिंहदरबारमा आयोजित अन्तरिम व्यवस्थापिका संसदका सदस्यहरूलाई विदाई तथा बधाई दिन आयोजित कार्यक्रममा प्रधानमन्त्री कोईरालाले त्यस्तो धारणा राख्नु भएको हो।
यो नभन्ठान् कि हामीहरू हार्यौँ या जित्यौँ, कहिले पनि प्रजातन्त्रमा हार जितको प्रश्न उठ्दै उठ्दैन। त्यस कारणले सबैले मिलेर जुन संविधानको निम्ति आज यत्रो आन्दोलन गऱ्यौँ, तपाईँ हामी सम्पूर्ण देशले गर्यो आन्दोलन, त्यही संविधानको निर्माण अब चाँडै हुँदैछ। तपाईँहरूले त्यो निर्माणको बेलामा पनि तपाईँलाई आफ्नो भूमिका आफ्नो ठाउँमा बसेर गर्न सक्नुहुन्छ। मेरो त्यही तपाईँहरूलाई अनुरोध छ। र साथै यत्रो दिन तपाईँहरू सँगसँगै बसेर जुन सहयोग मैले प्राप्त गरेँ तपाईँहरूबाट, त्यसको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। र यस्तै सहयोग पछि पनि फ्युचरमा पनि मलाई अवश्य पनि तपाईँहरूले दिनुहुनेछ भन्दै म तपाईँहरूसँग बिदा लिन चाहन्छु। जय हिन्द।
अहिले नयाँ संविधान निर्माणको जिम्मेवारी आएको छ भन्नुहुँदै प्रधानमन्त्री कोईरालाले संविधान सभा बाहिर रहेर पनि संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्न सकिने बताउनुभयो। कार्यक्रममा विभिन्न संसदीय दलका नेताहरू तथा सचेतकहरूले आफ्नो अन्तरिम संसदको अनुभव र आगामी भूमिकाबारे भनाइराख्नु भएको थियो। देशमा अन्तरिम संविधान लागू भएपछि दलहरूको सहमतिमा 330 सदस्यीय अन्तरिम व्यवस्थापिका संसदको गठन गरिएको थियो। संविधान सभाले नयाँ संविधान लेख्ने म्यान्डेट दिएर नयाँ प्रतिनिधि पठाएपछि आज पुराना सांसदहरूको विदाई गरिएको हो। संविधान सभाका सदस्यहरूको शपथ ग्रहण कार्यक्रम भोलि हुँदैछ।
सूचनाको आधार खबर संसारको समाचार।